ल योलाई भन्छ टेन्डरलोइन होइन, यो चाहिँ राँगाको टेन्डरलोइन। अलिकति अब सर्लक्क गोलो दिनु भनेर मगाएको है, अब उनीहरूले त आधी छिद्र छिद्र गरेर काटेको थियो, नत्र यत्रो गोलो न यत्रो पाइप तामाको त्यो बाँसको तामाको जस्तै सर्लक्क त्यो सिलिन्ड्रिकल सेपमा हुन्थ्यो। त्यो ल्याएर न अलिकति सुलक सलक बनाएर मेडालियन फिले बनाएर खाम्ला भनेको। तर आज हामी बफ भयो, धेरै नखाएको मैले पनि होइन, सो भिडियोमा नि धेरै भयो नबनाएको, यसो के नजिक जुन भेटिन्छ त्यही खाइरहेको हुन्छ नि त, यो खोज्दा फेरि टाढा जानुपर्छ नि त। ल आज चाहिँ हामी यसलाई कसरी बनाएर खाने त, आज स्पेसल चिज बनाएर खाऊँ न, अनि स्टेक बनाएर खाऊँ। यसमा हेर गोलो गोलो भएर ठिक हुन्छ। अब यसरी ढिक्का ढिक्का यसरी यसरी काट्ने, सेक्ने, खाने। नेपालमा नि स्टेक हाउसहरू हुनुपर्ने है यस्तो, एटलिस्ट बिस्तारै बिस्तारै ट्रेन्ड बन्ला नि पछाडि पछि। बफेलोको बफ स्टेक त बनाउन सक्थ्यो होला नि। हो टेन्डरलोइन, यो चाहिँ सफ्ट पार्ट हो कि। यो चाहिँ हाम्रो मर्निङ टी, जिन्जर कालो चिया। ल साथीहरू, पहिला चाहिँ हामी बनाउँदा है एउटा हुन्छ पाकिस्तानीहरूको एउटा डिस, फेमस डिस हुन्छ नि उनीहरूको कडाई होइन, त्यो चिकन कराई, यो कराई भन्नु हुन्छ, त्यसमा केही नहाल्दो रहेछ उनीहरू, सिधै मासु टमाटर खुर्सानी नुन मात्रै हाल्दो रहेछ। म चाहिँ अलिकति अदुवा लसुन पनि हाल्छु है। आजको हाम्रो हुन्छ बफेलो कराई, राँगा कडाई बनाउँछु। Fire fire. के चिसो लाग्न लाग्छ क्या, घिउ त जम्न थाल्ने त। आज चाहिँ हाम्रो नर्मल पुलाउ बनाएर खाने। बाफ्रे कत्रो ठुलो आँप हुन्छ यो आँप, धन्न कति 3 पाउको आँप हो यो त। बाफ्रे 750 ग्राम कति छ हौ। चाइनाले जानेछ हौ, चाइनिज मान्छेले खतरा चिज बनाउँछ। ओइ ओइ अच्छा, जान जान भित्र त बोक्रा त कुहिएछ नि त, छेउछेउको काटेर खान चाहिँ हुन्छ। हेर्नु यो त कस्तो राम्रो है हुन त, त्यो भित्र चाहिँ यस्तो रहेछ चाइनामा। यिनीहरूलाई हल्का स्लाइस गरेर खाने हो। ल वेल डनै भएछ, मिडियम वेल बनाउँछु भनेको। फेरि हाम्रोतिर सबै भनौँ न एक्सट्रिम वेल डन नभइकन फेरि पाकेको होइन काँचो भन्छन् होइन, तर यो मासुहरू चाहिँ मिडियम, यो त वेल डनै भयो। ओ, यो चाहिँ आजको हाम्रो पुलाउ। यो आजको हाम्रो सलादमा सिलमको पात, टन्न सिलमको पात फल्यो। अब मस्त खानुपर्छ यससित। यति बनाउन कति टाइम लाग्ने हो एउटा। आँप त कति दामी भनेको त, हुन त दामी दामी हुन्थ्यो। आज भित्रको मोरो त गुदी त अलिकति कुहियो परेछ है, कुहिएछ है। तर यो चाहिँ कस्तो दामी है, यत्रो बडे बडे आँपको के हालेर बनाउँदो रहेछन् हौ। सुई ठुसेर बनाउने यत्रो हुँदैन, उनीहरूको आफ्नै हाइब्रिड आँपहरू होला नि त, बिस्तारै बिस्तारै उस्किँदै गएको। ल हजुर, आज चाहिँ हामीसित बफेलो टेन्डरलोइनको अब यत्रो यत्रो ढिक्का ठक्क ठक्क स्टेक मेडालियन बनाउँछु भनेको, तर आज भएन है। अनि हामीसँग धेरै खाना धेरै छैन, हाम्रो चाहिँ यो छ हल्का स्लाइस स्टेकहरू, अनि यो चाहिँ हाम्रो कराई, केही छैन मरमसला नाममा। अब मैले त अदुवा लसुन त हालेँ, तर पाकिस्तानीहरू उनीहरूले त अदुवा लसुनै हाल्थेन, मजाले फ्राई गर्थ्यो। मैले त्यति साह्रो धेरै फ्राई गरेर ग्रेभी ग्रेभी जस्तो गर्थेँ, सिम्पल होइन। यो चाहिँ अचार छ, यो चाहिँ हाम्रो चिकन स्टक थियो, यो चाहिँ हाम्रो मसरुमको हल्का सस बनाइरहेको छु, मासुसित डिप खाने भनेर डिप गरेर। हाम्रो यहाँ छ अब लस्सी, यो चाहिँ हाम्रो पुलाउ। अनि आजको यो चाहिँ हाम्रो अब स्पेसल बफेलो स्पेसल बफ मासु धेरै बन्न खाएको। यो चाहिँ राँगाको मासु। म कहिले ख्याल गर्ने थिएन हौ, राँगाको र भैँसीमा फरक के हुन्छ भने भैँसीको मासु चाम्रो हुँदो रहेछ, राँगाको मासु अलि सफ्ट सफ्ट हुँदो रहेछ, कोमल नरम खानालाई। त्यस्तो पो हेत्ते मासु जिन्दगीभर खाइन्थेँ तर। हेलो, वाउ, मेरो बेबी कहाँ जाने? आगै कति राम्रो हो।
यता मात्रै भन्नु।
ल त हाई भन्न आउनु ल, हेलो भन्नुहोस् ल।
Hello.
Hello, bye bye.
By.
म एप्पल मैले म्याङ्गो खाएँ भन्नु न। छि छि छि, ड्याडी म्याङ्गो मिठो छ। ल अहिले पछि खाने भयो, बाबा जानु बाबा। अहिले ड्याडीले अघि आधी खानु भएन, ल जानु, ल ल भरे मलाई मिठी लिएर आउनु है। केटकेटीलाई अघि आधी काटेर दिएको होइन, गुलियो मिठो लाग्छ, फेरि माग्न आइरह्यो। ल साथी स्टार्ट गरौँ। आज सलादमा के भन हामीसित, ओहो काको नि ल्याएन, दहीबाट स्टार्ट गरौँ। दही होइन हाम्रो मोही। ओ सलाद भएन भने त हामीसित सलादको न हाम्रो पेरिला पात छँदैछ नि, दामी यो यस्तो गर्ने अनि खाने ठिक। ओहो अलिकति मसरुम सस पनि हालिदिउँ लियो। कस्तो नरम क्या मासु त, टेन्डरलोइन हो भने फेरि टेन्डरलोइन। खासै बटर सटर त्यस्तो केही हालेन। यो पातको पनि स्वाद लाग्नु लाग्यो म त। ल चटनी हाल्ने, यसरी खाने, भात पनि हाल्ने होइन, अहिले पछि हामीलाई भात अहिले। धेरै पकाइदिनु साह्रो हुन्छ, त्यही भएर मैले हल्का मात्रै सेकेर राखेको त आफै वेल डन भइछ।
मसरुम ससमा डिप गरेर खाऊँ है। यसमा चाहिँ टन्न बटर हाल्ने। यो पात नसकिन्जेलसम्म यस्तै मासु ल्याउने, टिप्दै खाने। अलिकति मसरुम सस हाम्रो यसमा हालेर खाऊँ। भातमा ग्रेभी भयो नि त। एक दिन यसको मस्त सेकुवा बनाएर खानु पर्यो, बार्बिक्यू। अझै अर्को स्ट्रिप पनि छ क्या। खाना पकाउन 2-3 घन्टा लाग्यो, खानालाई फेरि 20 मिनटमा चट। यस्तो मटन राम्रो हुन्थ्यो होला है, मजा फ्राई गरेर यसरी नै एक दिन ट्राई गर्छु। मिठो हुँदैन नि त। खाइरहँदा खाइरहेपछि बानी लाग्दो रहेछ। पहिला गुलियो नभइकन कस्तो खल्लो होइन, आजकल त होइन, गुलियो नभएको यो हाम्रो दही हो, दहीलाई मार्का पातलो पानी हालेर पातलो गरेर खान्छ क्या, त्यसलाई नि मोहे के। तर कस्तो आनन्द, यसपालि खुब खायो।
यो मसरुम ग्रेभी जस्तो यसलाई पानी हालेर पातलो गरेर मसरुम सुप बनाएर खाने भयो। बेबी नचल्नु, त्यो भाँचिन्छ। ओ ओ ओ। ल, बङ्गुरको मासु त अर्कोचोटि बफ बार्बिक्यू गर्नु पर्ला पोलेको। लौ त, पात पनि टन्न खायो। यो त खाए खाए माइकै अन नगरेर। लौ जा, यति बोक्राको भाग चाहिँ पाकेको छैन नत्र। ओहो, यो रस। ओइ ओइ। कस्तो मजाको पाक्यो है। यो काटेर फालिदिउँ। ओ, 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 ओ। हो, यसको म्याङ्गो लस्सी बनाउनु पर्ने रहेछ।